मधेस प्रदेशकी प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई सरकारले पदमुक्त गरेको छ। पदीय गरिमा विपरीत होटलमा बसेर एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरी शपथ ग्रहण गराएपछि उनको पद गुमेको हो। मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले उनलाई पदबाट हटाउने निर्णय गर्दै सुरेन्द्र लाभलाई नयाँ प्रदेश प्रमुखको रूपमा सिफारिस गरेको छ। एमालेको कोटाबाट प्रदेश प्रमुख बनेकी भण्डारीले एमाले नेतृत्वको सरकार बनाउनका लागि आफ्नो संवैधानिक पदको समेत ख्याल नगरेपछि सोमबार दिनभर मधेसमा तनावको स्थिति उत्पन्न भएको थियो। प्रदेश प्रमुख पदलाई राष्ट्रपति जस्तै गरिमामय पद मानिन्छ। उनले प्रदेश प्रमुखको कार्यालयभन्दा बाहिर गएर बर्दिवासको एक होटलमा सोमबार बिहान मुख्यमन्त्री नियुक्त गरी शपथ गराएकी थिइन्। भण्डारीले संविधानमा भएको व्यवस्था एवं कयौं नागरिकहरूको प्रतिकूल मधेस प्रदेश सभा सबैभन्दा ठूलो दल रहेको एमालेको केन्द्रीय दलका नेता यादवलाई मुख्यमन्त्री बनाएकी थिइन्। भण्डारीले संविधानमा भएको व्यवस्था एवं कयौं नजिरहरूको प्रतिकूल मधेस प्रदेश सभाका सबैभन्दा ठूलो दल रहेको एमाले संसदीय दलका नेता यादवलाई मुख्यमन्त्री बनाएकी थिइन्। गठबन्धनबाट संयुक्त सरकार गठन हुने सम्भावना हुँदाहुँदै त्यसलाई लत्याएर प्रदेश प्रमुखले प्रदेशसभाको ठूलो दलको नेतालाई मुख्यमन्त्री बनाउन संवैधानिक व्यवस्था धारा 168(3) मा गएकी थिइन्। उहाँले बिल्कुल बेठिक, गलत र असंवैधानिक अभ्यास गर्नुभएको छ। अधिवक्ता एवं मधेस प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले संक्षिप्त अन्तर्वार्तामा भनेका थिए। सर्वोच्च अदालतको कयौं मुद्दाहरूमा सरकार गठनका विकल्प भएसम्म अर्को प्रक्रियामा जानु मिल्दैन भन्ने नजिर प्रतिपादन गरेको छ। प्रदेश प्रमुखको नियुक्ति गैर संवैधानिक देखिन्छ। यो कदम गैर संवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट परिसकेको छ। 2 महिना अगाडि काठमाडौँमा जेनजी आन्दोलन चर्किएपछि मधेस प्रदेशका मुख्यमन्त्री शशिश कुमार सिंहले सामाजिक सञ्जाल फेसबुकबाट राजीनामा घोषणा गरेका थिए। तर पछि परिस्थिति शान्त भएपछि उनले प्रदेश प्रमुखलाई राजीनामा दिन इन्कार गरे। उनको दल जनमत पार्टीले भने उनलाई राजीनामा गर्न निर्देशन दियो। उनी र पार्टी अध्यक्ष सीके राउत बीचको विवाद झनै बढ्दै गयो। अन्तत जनमत पार्टी नै फुट्यो। संविधानमा भएको व्यवस्था अनुसार उनले आफू प्रतिनिधित्व गरेको दल विभाजित भएपछि मुख्यमन्त्री सिंहले विश्वासको मत लिनुपर्ने थियो। तर मधेस प्रदेश सभाबाट विश्वासको मत पाउन नसक्ने अवस्था भएपछि उनले प्रदेश सभाबाटै राजीनामा घोषणा गरे। त्यसपछि विभिन्न दलको समर्थनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनालले मुख्यमन्त्री दावी गरे। 29 असोजमा मुख्यमन्त्री नियुक्त भएका सोनालले गत शनिबार मधेस प्रदेश सभाबाट विश्वासको मत लिने योजना थियो। तर माओवादी केन्द्रमा भएको विभाजनको असरले मधेस प्रदेशमा रहेको माओवादी केन्द्रका सांसदहरू पनि विभाजित भए। विश्वासको मत पाउन कठिन हुने भएपछि मुख्यमन्त्री सोनालले विश्वासको मत प्रस्ताव राख्ने अवस्था नै भएन। उनले प्रदेशसभाबाट राजीनामा घोषणा गरे। विश्वासको मत लिनु अघि नै राजीनामा घोषणा गरेकाले प्रदेशसभाले उनलाई विश्वासको मत नपाएका मुख्यमन्त्रीको व्यवहार गर्न पाएन।